अथ श्रीमद्भागवत महापुराण अथ श्रीमद्भागवतं महापुराणं प्रथम स्कन्धे अथ अष्टमो अध्याय। सुतोवाच। अथ ते सम्परेतानं सुवानामुदकमिच्छतां दातुं सकृष्णां गङ्गायां पुरस्कृत्यं ययौ स्त्रिय। ते निनीयोदकं सर्वे विलपे च भृशं पुनः आलुप्ता हरिपादाब्ज रजपूतसरी जले। तत्रासीनं कुरुपतिं धृतराष्ट्रं सानुजं गान्धारीं पुत्रशोकार्तां पृथां कृष्णां च माधव। शान्त्वायामास मुनिर्भत बन्धून् सुचार्पितान् भूतेषु कालस्य गतिं दर्शयन्नं प्रतिक्रियां। साधयित्वा जातशत्रु स्वयं राज्यं कितवैरितं घातयित्वा सतो राज्ञ कचस्पर्शाच्छितायुष। याजयित्वा सुमेधस्तं त्रिभिरुत्तमकल्पकै तद्देश पावनं दिक्षु शतमन्यो रिवातानितो। सुतजीले आज्ञा गर्नुभयो। यसपछि पाण्डवहरू युद्धमा मरेका जलाञ्जलीको इच्छुक आफ्ना बन्धुबान्धवको तर्पण गर्न कुन्ती आदि माताहरूलाई अघि लगाएर श्रीकृष्णजीको साथमा गङ्गाको तीरमा आए। त्यहाँ सबैले जलाञ्जली दिएर मरेकाहरूको गुण सम्झी सम्झी अत्यन्त विलाप गरेर अनि भगवानको चरण कमलको रजले पवित्र भएको गङ्गा जलमा स्नान गरे। त्यहाँ भाइ विदुरको साथमा बसेका राजा धृतराष्ट्र, कुरुपति महाराज युधिष्ठिर, पुत्र शोकले व्याकुल गान्धारी, कुन्ती तथा द्रौपदी यी सबै मारिएका आफ्ना स्वजनको निम्ति शोक गर्न लागे। भगवानले धौम्य आदि ऋषिहरूको साथमा संसारका सबै प्राणी कालको अधीनमा छन्, मृत्युबाट कसैले कसैलाई बचाउन सक्दैन इत्यादि कुरा देखाएर उनीहरूलाई सान्त्वना दिनुभयो। यस प्रकारसँग श्रीकृष्ण भगवानको अजात शत्रु महाराज युधिष्ठिरलाई दुर्योधन आदि गरिएका धूर्तहरूद्वारा छलले हरण गरिएको राज्य फिर्ता गराउनुभयो र द्रौपदीको केश स्पर्श गर्नाले नै आयु क्षीण भएका दुर्योधन आदि दुष्ट राजाहरूको वध गराउनुभयो तथा युधिष्ठिरद्वारा उत्तम उत्तम सामग्री एवं पुरोहितले युक्त भएका तीनवटा अश्वमेध यज्ञ गराएर 100 यज्ञ गर्ने इन्द्र झैँ उनको युधिष्ठिरको यस चारैतिर फिजाइदिनुभयो। आमन्त्रे पाण्डुपुत्राश्च सैन्यो योद्धव संयुक्तं द्वैपायनादिभिः विप्रै पूजितै प्रतिपूजित। गन्तु कृतमति ब्रह्मन् द्वारकां रथमास्थित उपलेभ्ये विदावन्तीमुत्तरां भयविहलाम्। उत्तरोवाच। पाहि पाहि महायोगिन् देवदेव जगत्पते नान्यां तद्भयं पश्ये यत्र मृत्यु परस्परम्। अभिद्रवति मामीश शरतस्तप्ता यशो विभो कामधतु मां नाथ मामे गर्भो निपात्यताम्। सुतोवाच। उपधार्यं वचस्तस्य भगवान् भक्तवत्सलः अपाण्डवमिदं कर्तुं द्रोणीरस्त्रमबुध्यत। तीर्हे वादमुनिश्रेष्ठ पाण्डवा पञ्चसायकान् आत्मानोऽभिमुखान् दीप्तान् नालक्ष्यस्त्रायुपादत। व्यसनं वीक्ष्यं ततेषामन नान्ये विषयात्मनां सुदर्शनेन स्वास्त्रेण स्वानां रक्षां व्यदादिभो। यसपछि श्रीकृष्णले व्यासादि ब्राह्मणहरूको पूजा गरेर एवं उनीहरूद्वारा स्वयं पूजित भई पाँचै पाण्डवहरूसित बिदा लिएर सात्विक र उद्धवको साथमा द्वारका जाने विचारले रथमा सवार हुनुभयो। यही मौकामा उहाँले भयले विह्वल भएर दगुर्दै आइराखेकी उत्तरालाई देख्नुभयो। उत्तराले भनिन्, हे महायोगी, हे देवदेव, जगतको रक्षा गर्ने हे प्रभु, मेरो रक्षा गर्नुहोस्, मलाई बचाउनुहोस्। तपाईँ सिवाय मलाई यस लोकमा अभय दिने अरू कोही छैन, किनकि यहाँ सबै परस्पर एउटा अर्काको मृत्युको निमित्त बनेका छन्। हेर्नुहोस् न, यो बल्दो फलामको बाण मतिर दगुर्दै आइरहेको छ। हे नाथ, मलाई डढाए तापनि मेरो गर्भलाई नष्ट गर्न नपाओस्। सुतजीले भने, भक्तवत्सल कृष्ण भगवानले उनको कुरा सुन्ने बित्तिकै अश्वत्थामाले पृथ्वीलाई पाण्डवीयन गराउन ब्रह्मास्त्रको प्रयोग गरेछ भन्ने कुरा बुझिहाल्नुभयो। हे शौनकजी, यही बेलामा पाण्डवहरूले पनि बल्दो पाँचवटा बाण आफूतिर आउन लागेको देख्दा आफ्नो आफ्नो अस्त्र उठाए। केवल आफूमा चित्त लगाएका आफ्ना भक्त पाण्डवहरूमाथि यस्तो आपत्ति आइरहेको देख्दा सर्वशक्तिमान भगवान श्रीकृष्णले आफ्नो अस्त्र सुदर्शन चक्रले ती आत्मीय जनको रक्षा गर्नुभयो। अन्तस्थ सर्वभूतानामात्मा योगेश्वरो हरे स्वयमा वृणोदं गर्भं वैराट्या कुरुतन्तवे। यद्यप्यस्रं ब्रह्मशिरस्तमोघं च प्रतिक्रियां वैष्णवं तेजसाध्यं समसाद्य भृगुद्वह। ममस्तां हि तदाश्चर्य सर्वाश्चर्यमय अच्युते यैदं माया देव्या सृजन्ति वती हन्त्यज। ब्रह्मतेजो विनिर्मुक्तै रामात्मजै स कृष्णया प्रयाणविमुखं कृष्णं मिदमाहं पृथा सती। कुन्ती उवाच, नमस्ये पुरुषं त्वाद्यामीश्वर प्रकृते परम् अलक्ष्यं सर्वभूतानामान्तर्बहिर्वैस्थितं माया जवनिकासन्नं मज्ञातो जक्ष्यमव्ययं न लक्ष्यसे मूढदृशा नटो नाट्याधरो यथा। समस्त प्राणीको अन्तस्करणमा आत्मरूपले विराजमान रहने योगेश्वर भगवानले पाण्डवहरूको वंश परम्परा कायम राख्न आफ्नो मायाको कवचले उत्तराको गर्भलाई ढाकिदिनुभयो। हे शौनकजी, ब्रह्मास्त्र अमोघ एवं यसको निवारणको कुनै उपाय नभए तापनि विष्णु भगवानको तेजको अगाडि पर्दा त्यो शान्त भयो। आफ्नो विचित्र शक्ति भएको मायाद्वारा स्वयं अजन्मा भएर पनि यस संसारको सृष्टि स्थिति संहार गर्ने सर्वाश्चर्यमय अर्थात् जे पनि गर्न सक्ने अच्युत भगवानको यस कामलाई तिमीले आश्चर्यको कुरो मान्नु पर्दैन। यस प्रकार यिनीहरूको रक्षा गरेर जब भगवान श्रीकृष्ण जान लाग्नुभयो, त्यसै बेला ब्रह्मास्त्रको भयले मुक्त भएका आफ्ना छोरा तथा द्रौपदीलाई सँगै राखेर परम पतिव्रता कुन्तीले श्रीकृष्णको यसरी स्तुति गरिन्। कुन्तीले भनिन्, समस्त प्राणीको भित्र बाहिर र बाहिर रहे तापनि इन्द्रियहरूद्वारा नदेखिने प्रकृतिदेखि पर रहने परम पुरुष तपाईँलाई म नमस्कार गर्दछु। तपाईँ माया रूप जवनिका पर्दाले ढाकिनु भएको छ। इन्द्रियहरूका स्वामी सच्चिदानन्द ज्ञानरूप हुनुहुन्छ। नाटक गर्ने अर्को वेश धारण गरेको नाटकीवालालाई साधारण मानिसले प्रत्यक्ष देख्दा पनि चिन्न नसके झैँ विषयमा लिप्त भएका मूर्खहरूले तपाईलाई देख्दा देख्दै पनि चिन्न सक्दैनन्। यस अविनाशी पुरुषोत्तमलाई म अबोध नारीले कसरी चिन्न सकौँ? तथा परमहंसानां मुनीनां मलात्मनां भक्ति योग विधानार्थं कथं पश्येमहि स्त्रिय। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नमो पंकजनाभाय नमः पंकजमालिने नमो पंकजे नेत्राय नमस्ते पंकजाग्रये। यथा ऋषिकेशं खलेन देवकीं कंसेन रुद्धातिचिरं सुचार्पितं विमोचितामहं च सत्मजां विभो त्वय्येव नाथेन मुहुर्विपदगणात्। विषान् महाग्नि पुरुषादर्श नादशत्सभायां वनवास क्रिष्यत मृदे मृदे अनेक महारथा स्त्रतो द्रोण्डे स्रतश्चास्म हरे विरचिता। विपद सन्तु न शाश्वतत्रं तत्रं जगद्गुरो भवतो दर्शनयासाद पुनर्भवदर्शनम्। शुद्ध हृदय भएका परमहंस मुनिहरूको हृदयमा भक्ति योगको सृजना गर्न तपाईँ अवतीर्ण हुनुभएको छ। यस्ता तपाईलाई हामी अल्पबुद्धि भएका स्त्रीहरूले कसरी चिन्न सक्दछौँ? कृष्ण वासुदेव देवकी पुत्र नन्दगोपका प्यारा नानी एवं गोविन्द इत्यादि नामले कहिने तपाईँ परमेश्वरलाई बारम्बार प्रणाम छ। जसको नाभिबाट ब्रह्माको जन्मस्थान कमल प्रकट भएको छ, जसले कमलको माला धारण गर्नुभएको छ, जसका कमल समानका आँखा छन् र जसको चरण कमलमा कमलको चिन्ह छ, यस्ता तपाईँ भगवान श्रीकृष्णलाई मेरो बारम्बार नमस्कार छ। हे ऋषिकेश, जसरी तपाईँले दुष्ट कंसद्वारा कैद गरिएकी तथा सन्तानको वध हुनाले धेरै कालसम्म शोकले ग्रस्त भइराखेकी माता देवकीको रक्षा गर्नुभएको थियो, हे प्रभु, त्यसै गरी छोराहरूको साथसाथै तपाईँ प्रभुले मेरो पनि बारम्बार विपत्तिबाट रक्षा गर्नुभएको छ। विषबाट, लाक्षा भवनको आगोबाट, हिडम्ब आदि राक्षसबाट, दुर्योधन आदि दुष्टहरूको सभाबाट, वनवासको विपत्तिबाट, प्रत्येक युद्धमा अनेक महारथीहरूको शस्त्रास्त्रबाट जसरी हामीलाई बचाउनु भएको थियो, त्यसै गरी अहिले भर्खरै अश्वत्थामाको ब्रह्मास्त्रबाट हाम्रो रक्षा गर्नुभयो। हे जगद्गुरु, हामीमाथि सर्वदा पद पदमा आपत्ति परिरहोस् भन्ने मेरो कामना छ, किनकि विपत्तिमा नै निश्चित रूपले तपाईँको दर्शन गर्न पाइन्छ। दर्शन पाएपछि फेरि जन्म मृत्युको चक्कर गर्नु पर्दैन। जन्म ऐश्वर्य श्रुति श्री श्री वीरेद मानमद पुमान निर्वात्याभिधातुं वै त्वमा किञ्चन गोचरम्। नमो किञ्चन वृत्ताय निवृत्त गुणवृत्तये आत्मरामाय शान्ताय कैवल्यपतये नमः। मन्ये त्वं कालमीशान मनादि निधनं विभुं समं चरन्तं सर्वत्र भूतानां यन्मित कली। न वेद कश्चित् भवगं चिकीर्षित तवेह मानस्य नृणां विडम्बनं न यस्य कश्चित् इति नोऽस्ति करिचिददेशेष यस्मिन् विषमा मतिनिर्णाम्। जन्मं कर्म च विश्वात्मन्न जस्य कर्तुरात्मन तिर्यङ् यादसु तदन्ते विडम्बनम्। किनकि जो तपाईँ सिवाय अरू कुनै वस्तुको इच्छा गर्दैन, त्यस्ता महात्मालाई मात्र तपाईँ दर्शन दिनुहुन्छ। यसै कारणले उच्च कुलको जन्म, ऐश्वर्य, विद्या एवं सम्पत्तिले गर्दा घमण्ड बढिराखेको मानिसले तपाईँको नाम सङ्कीर्तनसम्म पनि गर्दैनन्।
तपाई निर्धनका लागि परम धन हुनुहुन्छ। मायाको प्रपञ्चले तपाईलाई छुनसम्म पनि सक्दैन। यस्ता आफैमा रमाउने परम शान्त स्वरूप एवं मोक्षका अधिपति तपाईलाई बारम्बार नमस्कार गर्दछु। म तपाईलाई सबैको संहार गर्ने कालरूप परमेश्वर सम्झन्छु। तपाई सबैका नियन्ता आदि अन्त्य नभएका सर्वव्यापक एवं सर्वत्र समान रूपले आचरण गर्नुहुन्छ। संसारका समस्त पदार्थ र प्राणीको परस्पर विषमता हुनाले नै तपाईको विषयमा विषम दृष्टि हुन गएको हो। तर तपाईमा यस्तो विषमता पटक्कै छैन। वास्तवमा तपाईको लागि न कोही प्यारो छ न कोही शत्रु नै छ। तैपनि तपाईको विषयमा मानिसहरूको बुद्धि एकनासको नभएर विषम नै भइरहन्छ। यस्ता तपाईले मनुष्यको जस्तो लीला गरेर के गर्न खोजेको हो, यो कुरा कसैलाई पनि थाहा छैन। तपाई विश्वको आत्मा विश्वरूप हुनुहुन्छ। अजन्मा एवं निर्गुण भएर पनि तपाईले पशुपन्छी, मानिस, जलचर, ऋषि आदि योनिमा जन्म लिएर ती ती योनिलाई सुहाउने काम गर्नु तपाईको लीला मात्र हो। गोप्यादधि त्वयि कृतकसीदामं तवाद्यां ते दशाश्रुकलिलाञ्जन सम्भ्रमाक्षं वक्त्रं निनीय भवभावनाय स्थितस्य सा मां विमोहयेति पिरपि एत बिभेति। केचिदाहुरजं जातं पुण्यश्लोकस्य कीर्तये यदोः प्रियस्यान्ववाये मलयस्येव चन्दनम्। अपरे वसुदेवस्य देवक्यां याचितोऽभ्यागत अजस्सोमस्यं क्षमायां वदायै च सुराद्विषाम्। भारावतरान् ये भुवो नाभयुवो ददौ सीदन्त्या भूरिभारेण जातो आत्मभुवार्थित। भवेस्मिन् किल स्म्याना नाम विद्या कामकर्मभिः श्रवण स्मरणाय करिष्ये नीति केचन। बाललीलाको समयमा मोहीको ठेकी घोप्ट्याएर दही छ्यालब्याल पारेको अपराधमा तपाईलाई बाँध्न जब गोपी यशोदा हातमा डोरी लिएर उभिनु भएको थियो, त्यस समय जोदेखि भय समेत डर मान्दछ। त्यस समय जोदेखि भय समेत डर मान्दछ। त्यस्ता तपाईँ साधारण बालक झैँ गाजल मिसिएको आँसु आँखाबाट बगाउँदै आत्तिए झैँ आँखाले यताउति हेर्दै उभिनु भएको थियो। भएको भगवानले मुख निहुराई राख्नु भएको थियो। तपाईँको यो त्यस समय त्यो दशा सम्झँदा म आज पनि मोहित हुन्छु। अजन्मा भएर पनि तपाईँले किन जन्म लिएको, यसको कारण बताउन कुनै कुनै महापुरुषको यस्तो भनाइ छ। जसरी मलयाचलको कीर्ति विस्तार गर्न त्यहाँ चन्दन प्रकट हुन्छ, त्यसै गरी आफ्ना प्रिय भक्त पवित्र यश भएका राजा युधिष्ठिरको कीर्ति फैलाउन तपाईँ यदुवंशमा जन्मिनु भएको हो। अर्का थरीको भनाइ छ, पूर्वजन्ममा सुतपा र कृष्णको रूपमा भएका वसुदेव र देवकीको प्रार्थनाले जगतको कल्याण र दैत्यहरूको प्राणहरणका लागि तपाईँ अजन्मा भएर पनि उनीहरूको छोरा भएर अवतीर्ण हुनुभएको। कसैको के भनाइ छ भने यो पृथ्वी दैत्यहरूको अत्यन्त भारले समुद्रमा डुब्न लागेको जहाज झैँ डगमगाइरहेको थियो, पीडित भइरहेको थियो। यस्तो पृथ्वीको भार हलुका गर्न ब्रह्माले प्रार्थना गरेकोले तपाईँ प्रकट हुनुभएको। कसै कसैको मत छ, यस संसारमा अज्ञान, कामना एवं कर्मबन्धनमा जकडिएर दुःख पाइराखेका जीवहरूले श्रवण र स्मरण गर्न योगीका लीला गर्ने विचारले नै तपाईँले अवतार ग्रहण गर्नुभएको। शृण्वन्ति गायन्ति गृह्णन्ति वीक्षेण स्मरन्ति नदन्ति तवेहितं जना तयैव सम्पश्यन्ति चिरेणं तावकं भवप्रवाहो परमं पदाम्बुजम्। अप्यद्य न सुत्तं सुकृत्यै तव प्रभो जिहाससि सत्सुहृदो अनुजीविन।
येषां न चान्यत् भवतः पदाम्बुजात् परायणं राजसु योजिताहं साम्। के वयं नामरूपाभ्यं यदुभिः सह पाण्डवाः भवतो दर्शनयरि ऋषिकाणमिवेशितो। ज्ञेयं सोविष्यति तत्रं यथेदानीं गदाधर त्वत्पदैरङ्किता भाति सुलक्षण विलक्षितै। इमे जनपदाश्रिता सुपक्कौषधि विरुद वनानीन्द्र द्योनन्नतो हो एदन्यते तव वीक्षितै। अथ विशेष विश्वात्मनं विश्वमूर्ति स्वकेषु मे सिय पाशमिमं छिन्दिं दृढं पाण्डुषु वृष्णिषु। जो मानिस तपाईँका लीलाहरूको बारम्बार श्रवण गायन र स्मरण गर्दछन् एवं आनन्दमा मग्न भइरहन्छन्, तिनैले मात्र जन्म मृत्युमय यस संसारबाट छुटकारा गराउने तपाईँका चरण कमलको झट्ट दर्शन पाउँदछन्। आफ्ना भक्तहरूको इच्छा पूर्ण गराउने हे प्रभु, के तपाईँ आफ्ना सुहृद एवं आश्रित हामीलाई छोडेर अहिले जान आँट्नु भएको हो त? तपाईँको चरण कमल बाहेक हाम्रो अरू कुनै सहारा छैन भन्ने कुरा तपाईँलाई थाहै छ। पृथ्वीका सबै राजाहरू हामीद्वारा पीडित भएकाले अहिले हाम्रा विरोधी नै भइराखेका छन्। जसरी जीवात्मासित वियोग हुँदा इन्द्रियहरू शक्तिहीन हुन्छन्, त्यसै गरी तपाईँसँग वियोग भएपछि यदुवंशीहरूको तथा हामी पाण्डवहरूको नाम एवं रूपको अस्तित्व बाँकी रहला त? अर्थात् यी अति तुच्छ हुनेछन्। हे गदाधर, तपाईँको विलक्षण चरण चिन्हले चिन्हित भएर आज यी पृथ्वी जतिको शोभायमान भइराखेकी छिन्, त्यतिको तपाईँ द्वारका जानुभएपछि यिनको शोभा रहने छैन। तपाईँको दृष्टिको प्रभावले नै यो देश पाकेका औषधि एवं लता वृक्षले सुसम्पन्न भइराखेको छ। यी वन पर्वत नदी र समुद्र समेत तपाईँकै अनुग्रहले दृष्टिले उन्नत अवस्थामा पुगेका छन्। हे विश्वका स्वामी, हे विश्वका आत्मा, हे विश्वरूप प्रभु, यदुवंशीहरूमा र आत्मीय पाण्डवहरूमा मेरो यो जो दृढ स्नेह बन्धन ममता छ, त्यसलाई कृपा गरी काटिदिनुहोस्। त्वयि मे अनन्य विषया मतिर्मधुपतेश कृतं रति मुग्ध हता दद्दा गङ्गे बौद्ध अमुदन्निति। श्रीकृष्ण कृष्ण सकं वृन्दरिश्च भावनिद्रुगराजन्यं वंशं दहनान परगवीर्यम्। गोविन्द गोपीसुरार्तिहारावतार योगेश्वराखिल गुरु भगवन्नमस्ते। सुतोवाच कृतेयतं कलपदै परिणुताखिलोदय मन्दं जहास वैकुण्ठो मोहे निव मायया। तां बाणमित्युपान्नं प्रवेश्यं गजसायं त्रियं सोपुरं यास्यानं प्रेरणां राज्ञा निवारित। व्यासादैरीश्वरी आज्ञै कृष्णेन अद्भुत कर्मणा प्रबोधितो पीतसासै नाबुध्यतं सुचार्पितम्। हे कृष्ण, जसरी गङ्गाको अखण्ड धारा निरन्तर समुद्रमै खसिरहन्छ, त्यसै गरी मेरो बुद्धि मेरो मति अरू कतैपट्टि नलागेर तपाईँकै प्रेमको समुद्रमा लिनुहोस्। हे कृष्ण, हे अर्जुनका सखा, हे यादवहरू मध्येका श्रेष्ठ, हे पृथ्वीका भाररूप राजवेशधारी दैत्यहरूलाई डढाउन तपाईँ अग्निस्वरूप हुनुहुन्छ। तपाईँको शक्ति अनन्त छ। हे गोविन्द, तपाईँको यो अवतार गाई ब्राह्मण र देवताहरूको दुःख टाढा गर्न भएको। हे जगतगुरु, हे योगेश्वर, हे भगवान, तपाईँलाई मेरो नमस्कार छ। सुतजीले भने, यस प्रकारसँग कुन्तीले अत्यन्त मधुर स्वरले भगवानका अधिकांश लीलाहरूको वर्णन गरिन्। यो सबै सुनेपछि भगवान आफ्नो मायाले उनलाई मोहित गर्न लागे जस्तो गरी मुसुक्क हाँस्नुभयो।
र उनलाई तिमीले राम्रै कुरा भन्यौ भनेर उनको विनय स्वीकार गरी हस्तिनापुर फर्केर आउनुभयो। फेरि सुभद्रा आदि स्त्रीहरूको अनुमति लिएर जब उहाँ द्वारका जान तयार हुनुभयो, त्यसै बेला राजा युधिष्ठिरले अत्यन्त प्रेमसँग उहाँलाई जान दिएनन्। भगवानका लीलाको मर्म बुझ्ने व्यास आदि महर्षिहरूले र अद्भुत कर्म गर्ने स्वयं श्रीकृष्णले अनेक इतिहास सुनाएर युधिष्ठिरलाई सान्त्वना दिने चेष्टा गरे। तर भाइ बन्धु मारिनाले शोकग्रस्त भएका राजाको शोक कसै गरी पनि गएन। आहा राजा धर्मसुता चिन्तयन् सुहृदां वधं प्रकृतिनात्मानं विप्रां स्नेहमोहवशं गते। अहो मे पश्येता ज्ञानं हृदये रूढं दुरात्मन पारक्यै सैव देहस्य बहवो मे क्षोणीरता। बालाविजसुरिन्मित्र पितृपाति गुरुद्रोह न मे स्यान्निरयान्मोक्ष्यो अपि वर्षायुता युतै। नैनो राज्ञ प्रजाभर्तु धर्मयुद्धे वधो दिशाम् इति मे न तु बोधायं कल्पते शासनं वच। त्रीणां मदत बन्धूनां द्रोहो यासा विहोत्थित कर्म विगृहमेधि यनयनां कल्पो व्यपोयितुम्। यथा पङ्किन पङ्काम्बं सुरया वा सुराकृतिं भूता हत्यां तथैवैकां न यज्ञैमाष्टुमर्हति। शौनकादि ऋषिको आफ्ना बन्धुबान्धवको वधले चिन्तित भइराखेका धर्मपुत्र राजा युधिष्ठिरले अविवेकपूर्ण चित्त भएको साधारण मानिस चाहिँ स्नेह एवं मोहको वशमा परी भन्न लागे, म दुरात्माको हृदयलाई ढाकिराख्ने यो अज्ञानलाई हेर्नुहोस्। स्याल कुकुरको आहार रूप यो अनात्मा शरीरका लागि मैले अनेक अक्षौहिणी सेनाको नाश गरिदिएँ। म बालक ब्राह्मण सुहृद मित्र काका भाइ गुरुजनहरूसँग द्रोह गर्ने मानिस हुँ। हजारौँ लाखौँ वर्षसम्ममा समेत नरकबाट मेरो छुटकारा हुन सक्दैन। प्रजाको लाग्दैन भन्ने शास्त्र वचन भए तापनि मलाई यस वचनबाट सन्तोष हुँदैन। भाइ बन्धु एवं पतिलाई मार्नाले जुन जुन स्त्रीहरूसित मेरो द्रोह हुन गएको छ त्यस द्रोहको प्रायश्चित यी गृहस्थोचित यज्ञादि कर्मबाट हुन सक्दैन। जसरी हिलो लागेको लुगा हिलैमा धुनाले सफा हुन सक्दैन अथवा मदिराले मदिराको गन्ध हटाउन सक्दैन, त्यसै गरी अश्वमेध आदि हिंसामय यज्ञद्वारा एउटा प्राणीको समेत हत्याको प्रायश्चित हुन सक्दैन। इति श्रीमद्भागवते महापुराणे प्रथम स्कन्धे कुन्ती स्तुति युधिष्ठिरानुतापो नाम अष्टमो अध्याय। ओम श्री कृष्ण परमात्मने नमो नमः।